डाँडा।
यता देखाएर अनि यसरी देखाउनु के रिस उठ्ने हौ तिमी त।
म छु नि यस्तो केटी। यो चाहिँ मकाउ जाने बाटो। अब हामी पुलै पानी नै पानीमा माथि हिँड्छौँ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्दै भन्दिनु है भन्दिनु।
अन्डरग्राउन्ड लागि
अब यसले छाडा, यही मेरो साथीहरूले पुरा छाडा गीत गाइरहेको छ गाइजहरू।
जे पायो त्यही नबोल।
ओहो, यो त पुरा ऊ जस्तो देख्यो त। पुरै हो मकाउ जानेको पुलमा छौँ। यहाँ चाहिँ तपाईँको समुद्रको माथि पुलै पुल छ।
कति मिनटको लामो रहेछ हौ यो पुल भनेर उयो गर्नु पर्थ्यो है।
याद नै भएन, अघिदेखि पानीको माथि माथि हिँड्नु त हिँडिरहेको छौँ, केही देखेको छैन। यता पानी उता पानी, बिचमा हामी गाडीमा है
आएको मान्छे भरे यहाँ आएर यस्तो शासन गरेर गयो।
यस्तो हिँडिरहेको छौँ पुरा हो। यस्तो पानी नै पानी छ। पानीमा एक दुईवटा सिमानहरू राखेको छ। ए नचल्न, यस्तो छाडा यो त चल्छ है।
अनि यसो के हलाएर ल्याङ्का भनेपछि भयो
यसलाई त के गर्नु, यस्तो राम्रो पानी नै पानी, पानी नै पानी। यो लाइफमा फर्स्ट टाइम जिन्दगीमा, योभन्दा अगाडि पनि आएको थिएँ तर भिडियो लिन पाइनँ।
म चाहिँ यहाँ छाता टेकेपछि भर्खर पस्दैन होला भन्ने हो।
तर अहिले चाहिँ कस्तो उयो छ, यस्तो रोड छ, रोड छ, पानी नै पानीको माथि माथि केही देखिँदैन पुरै।
छाता तेर्सायो हो पक्कै।
घरिघरि त्यो के भन्छ सिपहरू कुदिरहेको छ। र मौसम पनि आज एकदम राम्रो छ, एकदम शीतल, पानी परिरहेको छ हल्का है, घाम लागेको छैन। घुम्नलाई चाहिँ एकदम मजा रमाइलो। अब के भन्छ यो पिच बाटो भयो नि त, नेट चल्दैन, मोबाइलको फोन सिम चल्दैन, त्यही भएर यसो मोबाइलमा भिडियो कैद गर्ने हिँड्ने। यो पुल त अब समथिङ 2 घन्टाको लामो होला। यहाँको मान्छेहरू चाहिँ समुद्रमाथि नै घर बनाएर बस्छ जस्तो लाग्यो मलाई। एकदम पानी नै पानी छ, हामी नन स्टप देखेको देख्दैछ। यता हेऱ्यो बादल, उता हेऱ्यो बादल, बिचमा समुद्र। ए यता पनि बाजे छ। मेरो जोडी साथी मोटे मान्छे, समुद्र छ, समुद्र समुद्र समुद्र।
जलमा चाहिँ निकै आयो क्या
तर आज यो बस पुरै खाली छ हौ, मान्छे त्यति धेरै बसेको छैन।
45, 48, 47, 45, काठमाडौँ आउनु भयो। यसोसम्म त
पछाडि आएको त ओभर स्पिड लग्यो, हाम्रो बस एकदम स्लो कुदिरहेको रहेछ।
पहाड झन् कि अग्लो छ।
यस्तो भिडियो हेर्दा तपाईँहरूलाई उयो पनि हुनसक्छ, फेरि रिङ्गटा पनि लाग्न सक्छ, किनकि यो नन स्टप सर गइरहेछ नि त फेरि।
माछा मार्ने
त्यही भएको कारणले गाइस हेर्दै जानु होला, आज देखाउँदै जान्छु।
कति धेरै रहेछ माछा मार्ने।
मकाउकोमा आइपुग्यो। अब यहाँदेखि चाहिँ फेरि हामी के गर्नुपर्नेछ, भिसा हानेर जानुपर्नेछ। चाहिँ मकाउको इमिग्रेसन यो चाहिँ छिर्ने ठाउँ भित्र नेपालीहरू सब आज छुट्टी मनाउन आउँदैछ हङकङ टु मकाउ। मकाउकोहरू हङकङ जाँदैछ, हङकङकोहरू मकाउ आउँदैछ। यही त हो सबै। यहाँ त तर जोडी जोडी मात्रै देख्छु यार, सबैको देख्छु जोडा र जोडी, म भने एउटा चुराइदिए एउटा। अब चट्ट लाएर ए ड्राइभर्स यहाँ छक्क छिरिँदैछ। अब यहाँ चाहिँ डकुमेन्ट सो हुन्छ, त्यसपछि भिसा लाउने ठाउँ हो। अब माथि जाने, भिसा लगाएर अनि चाहिँ हामी जाने हो मकाउ। अब मकाउमा त प्रायः नेपालीहरू टन्नै हुन्छ भन्छ, तर मलाई त त्यति थाहा छैन। आज एक दुईजनासँग चाहिँ इन्ट्रोडक्सन गरेर आउनुपर्नेछ मकाउ पुगेर, के थाहा छैन। यस्तो हेर्छ मान्छे सेक्युरिटी गार्ड गरेर बसिरहेछ यतै सबैजना। ए कता छिर्नु पर्ने, यो छिर्ने ठाउँ पनि म त नसक्दै रहेछु यार, यति बुढोहरूसँग हिँड्दैन। को को मान्छे हो आमामा यस्तो सेतो सेतो फिला भएको। के भन्छ भिसा लिनुको लागि पनि कतिवटा सिँढी चढ्नु पर्ने। राम राम राम। यता तलदेखि चढ्दै चढ्दै आएको, यति तलदेखि तलदेखि आएको, यता माथि माथि यता माथिसम्म, त्यहाँ माथि पनि कता लाइन बस्नुपर्ने होला फेरि, गाह्रो छ हामीलाई। डकुमेन्ट रेडी गर्दैछु।
यहाँनिर भिसा लिनुपर्छ। भिसा लिएर
के के माग्छ यहाँ?
त्यही ए भिसा यो दुईवटा निकाल्दैन, त्यति गरेर रेडी गर्दैछु। यहाँ टर्मिनल यहाँदेखि उता छिर्नुपर्छ। भिजिटर दियो, ओके। पासपोर्ट this side hero hero अरे है। पासपोर्ट यहाँ माथि छ, पासपोर्टवालाहरू यहाँदेखि छिर्नुपर्छ। मकाउ रजिस्ट्रेसन। यहाँ लाइन छ पुरै। उयो केटा
हामीलाई त बसले पर्खिँदैन होला त।
पासपोर्ट होला। एक महिनाको भिसा दिँदो रहेछ। भिसा लिएर अब बसमा जानको लागि निस्किरहेछौँ। त्यहाँनिर उयो के भन्छ त्यो भिडियोहरू गर्नु चाहिँ एलाउड छैन रहेछ नि त। मैले यस्तो गर्दै थिएँ अनि ए ए भनेर भन्यो। अनि मैले चाहिँ त्यस पछाडि एउटा आयो, त्यस पछाडि मैले चाहिँ बन्द गरिदिएँ। अब फेरि यहाँ अब बसमा जानुपर्ने हुन्छ। ल ल, अब बसमा गए नै हो। भोक पनि लागिरहेछ धेरै मान्छेहरू, तर त्यति धेरै अझ छैन। बस चाहिँ कति धेरै छ। कहाँ आइपुग्यो मकाउ चाहिँ आइपुग्यो। बुढी टुकी माउ कि बुढी टुकी माउ भन्छ, केही बुझेको छैन। यो चाहिँ कुन हो? यो मकाउको यस्तो छ। ब्लुबेरी कि के हो यो? Blueberry omega. अब पढ्नु पनि फेरि छैन, केही पढ्नु खासै आउँदैन। स्टार रोड क्यासिनो, ओ क्यासिनो, स्टार रोड क्यासिनो अरे। ए ब्लुबेरी ओमेगा, यो सब क्यासिनोहरू हेर्नु। यो राजाहरू मन्त्रीहरू मात्रै खेल्नु पाउँछ होला, हामी जस्तो मान्छे काम छैन क्यासिनो अरे।
落車 前請提前按鐘，車未停定，請勿走動。 Por favor, pressione a campainha ou avise da antecedência para sair do autocarro.
केराको बोक्रा छ।
Não se movimente enquanto o autocarro não estiver parado.
अब चाहिँ हामी झर्दैछौँ।
下車前請提前按鈴，車停止前，請緊握扶手。
के भन्छ अरे, बसबाट झरिसकेको छौँ हामी। झरेर चाहिँ यसरी हेर्दैछौँ। यो खासै त्यस्तो दृश्य चाहिँ छैन, त्यही भएर के भन्छ यो मैले अस्ति नै फोटो खिचेको यो क्यासिनोमा पहिला, यो अगाडिको। तर अस्ति पहिला आउँदा चाहिँ बसबाट उता आएको जस्तो लाग्छ, तर अहिले अर्कै छ। अहिले चाहिँ हामी रोडको छेउछेउ हिँड्दैछौँ। म अहिले चाहिँ कलस क्यासिनो, कलस ए कुन चाहिँ क्यासिनो थाहा भएन। दिदीबहिनीहरू टन्नै आउनु भएको रहेछ। यता थुप्रै आएको, यता नेपालीहरू पनि थुप्रै आएको रहेछ। त्यही अघि केमा हो भनेर भन्नु। एकछिन पार्क घुम्दैछौँ, भोक लागिसक्यो, खाजा खाएको छैन नि त। एकछिन घुमेर यो समुद्र रहेछ, समुद्रको त्यो बिचमा फेरि पुल जस्तो खतरा, चुरोट खाएर। यो के के हो के के, यता घुम्यो उता घुम्यो त्यही आउँछ। हुन त म योभन्दा एक वर्ष अगाडि पनि आएको थिएँ यो मकाउमा, अनि यतैतिर घुमेर फोटो खिचेर गएको थिएँ। अनि फेरि अहिले त्यतैतिर आइपुगेको छु, हेर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कलस भन्ने कलसको छेउमा चाहिँ मेरो अलरेडी नै भिडियो हालिसकेको थिएँ यो मकाउको। यसको नाम त के हो, ग्रान्ड के लेखिरहेछ, देख्न सक्नुहुन्छ यहाँ मजाले के लेखिरहेछ। तर मैले चाहिँ यसको नाम राख्दै कलस जस्तो छ नि त ठिक्क, त्यही भएर कलस राखिदिएको। यहाँ चाहिँ सब मकाउ स्टेसन हो, यो बस स्टेसन हो। यहाँनिर मान्छेहरू बसहरू पर्खिन्छ, के के गर्छ अनि जाने गर्छ। म चाहिँ अब जाँदै गरेको, अब्बर भोक लागेको छ नि त, अब भोक लागेको छ, अब खाजासाजा खानु पऱ्यो सुरुमा होइन, टक्क घुम्नु पऱ्यो। भर्खर 11 10:30 त हुँदैछ, बिहान हिँडेको 6 बजी हिँडेको घरदेखि हेर्नु यत्रो टाढो। यो सबै तपाईँको भन्नुहुन्छ नि, यहाँ चाहिँ सबै क्यासिनो ल्यासी अरे, क्यासिनो। क्यासिनो भनेको के हो त्यो पनि फर्स्ट अफ अल त त्यो जुवा तास भनेको सुनेको मात्रै हो, मलाई थाहा पनि छैन। यस्तो छ आकाश छुने घरहरू। पैसा हुनेको लागि जताततै राम्रो नराम्रो, नहुनेको लागि चाहिँ काहीँ केही छैन। घुम्नुको लागि एकदम राम्रो छ, जस खुसी लाग्छ घुम्नु पाइएको छ। अब सब यहाँ रातो लाइट बलिहाल्यो है, म बाटो क्रस गर्नु खोजिरहेको थिएँ, यस्तो भिड छ यतातिर। अस्ति पोहोर पनि आएर यहीँ घुम्दा घुम्दा गरेर गएको। यो चाहिँ सेम कलश जस्तो छ, ग्रान्ड ल्यासिबा अरे यो चाहिँ एउटा उयो हो। अब यहाँनिर यस्तो यो ट्राफिक लाइट छ कि, तर छिटो छिटो हुनु त हुँदो रहेछ। मान्छेहरू फोटो खिचिरहेछ सबजना आफ्नो आफ्नो तालमा। आमामा आज त नेपालीहरू पनि कति धेरै आएको रहेछ क्या। यस्तो ए यस्तो रोड छ कि यो चाहिँ मेन बजार जस्तो लाग्यो मलाई, किनकि यहाँनिर एकदमै भिड हुन्छ, ऊ त्यहाँनिर ट्राफिकहरू बसिरहेको हुन्छ एकदम। यहाँ चाहिँ मेरो साथी हो कि त्यो पर रिसाइरहेछ, पर्खिरहेछ कि फुल्लिएको क्या। त्यसलाई त घरिघरि चाइनिजै देख्दो रहेछ हौ। गाडी आउँदैछ पुरै, के चाहिँ फोटोसुट हुँदैछ, सबैले सेल्फी स्टिक। कस्तो अलिकतिले गर्दाखेरि म अलि ढिलो भएँ, मेरो साथीलाई रिस उठिसक्यो। बल्ल अब रातो लाइट बलिरहेछ नि त, रातोमा त कट्नुहुन्न, अब हरियो लाइट बलेपछि मात्रै क्रस हुने हो। अब म गएँ। हजुर हस्, हेर्नुभयो मेरो साथीको बोली कस्तो छ, उछिरी नै गरिदिन्छ अरे। अब हामी चाहिँ यस्तो छ, फ्रीमा खेल्नु नपरे पनि छेउमा छिरेको, भित्र चाहिँ छिर्नुलाई यस्तो खतरा सेक्युरिटी गार्डहरू बसेको हुन्छ राजा जस्तो होइन। यहाँभित्र चाहिँ हामी छिर्नु पाउँदैन। यहाँ चाहिँ हेर्ने मात्रै हो, यहाँ सबै स्ट्यान्डर्ड मान्छेहरू मात्रै आउँदो रहेछ। आमामा सुन चाँदी यहीँ पसल यहीँ आमामा। ऊ चाहिँ पुरा भिजिट गर्दैछु म चाहिँ होइन। सुनै सुनले बनेको छ, मान्छे हरायो भने भेटिँदैन। यहाँ चाहिँ अब मेनमा चाहिँ त्यो खेल्ने ठाउँतिर चाहिँ छिर्नु पाउँदैन, त्यत्तिकै यहाँ चाहिँ हामी हेर्ने मात्रै हो क्या, अलिअलि यसो उसो। तर यहाँ त पुरै क्या जति जे गरे पनि सुनै सुन मात्रै छ, किन भन्दा क्यासिनो खेलेर मान्छेले सुन लगेर जाओस् भनेर होला नि। पिस बजारमा छिर्यो कि आमामा हराएर हराएर। यहाँ फेरि इन्टरनेटहरू केही चल्दैन नि त, नेट सेट केही चल्दैन। यो दुईजना केटा र केटी चाहिँ अघि हामीसँगै आएको है, देखिरहेको थिएँ मैले। यस्तो छ है यहाँ ice cream. No no no, okay thank you. Yeah
Please, if you like 104
okay okay okay.
两个纸朋友在。
यहाँ त त्यो आइसक्रिमको त्यो उयो गर्दो रहेछ, त्यसले त्यो उयो गर्छ नि, के भन्छ, टिकटकहरू बनाउँछ नि त्यस्तो। हेर्नु न एकछिन, नाटक गरेको। यी सब इन्डोनेसिया फिलिपिनहरू। खै यो के दियो, $100 दिएर पठाइदियो मलाई। यो के दिइरहेछ?
यो चाहिँ मकाउको बजार है, बजार। सुन पसल त यस्तै हो, खानेको ठाउँमा मात्रै मान्छेहरूको भिड देख्छु। यहाँ म यस्तो भिड छ, यस्तो भिड छ, केही देखिरहेको छैन। गर्मीको कारणले होला। आइसक्रिम। यस्तो भिड छ, यस्तो भिड छ बजार, खुट्टा टेक्ने ठाउँ छैन। यति साह्रो त देखेको थिइनँ म त, यस्तो मेन बजार पहिला छिरेको थिइनँ नि त, अहिले छिरेको। आमामामा, खुट्टा टेक्ने ठाउँ छैन। ब्यागहरू पाउँछ त्यस्तै हो। यो चाहिँ मकाउको बजारै यस्तो छ, यस्तो। मान्छे हरायो भने भेटिँदैन, किनकि यहाँनिर इन्टरनेट चल्दैन, नेट छैन। यो केटा र केटी अघि देखेँ, यिनीहरू हामीसँगै आएको थियो बस्नु। ओल्ड मकाउ अरे, जे देख्नुहुन्छ त्यहाँ देख्नुहुन्छ। ए मेन बजारदेखि चाहिँ यहाँनिर हामी अब अझै नजिकै यो चाहिँ चर्च भन्यो, I think यो चर्च जस्तो लाग्यो, के हो थाहा छैन। सबै मान्छेहरू त्यहाँ हिँडिरहेको छ। यस्तो भिड छ, यस्तो त यस्तो भिड, यस्तो भिड। आज पब्लिक होलिडेको दिन भएर पनि होला सायद यस्तो भिड भएको हुनसक्छ मेरो विचारमा है। तर यहाँको त थाहा भएन, अब ठाउँ अनुसारको देश अनुसारको यहाँनिरको होलिडे हुनसक्छ। अब अरू ठाउँको मान्छेहरूको त प्रायः जसो सन्डे होलिडे हुन्छ नि त, त्यही भएको कारणले आउनु सकेको हुन्छ नि त। अब कुनै ठाउँ सन्डे हुन्छ, कुनै ठाउँ स्याटरडे फ्राइडे हुन्छ, त्यो हो नि त, त्यो भएको कारणले। यस्तो घाम छ, यस्तो घाम छ बा, आँखै देखिँदैन। यो चाहिँ ओल्ड मकाउ अरे, न्यू मकाउ पनि छ अरे, तर त्यो चाहिँ थाहा भएन मलाई।
फोटो नखिच्ने,
फोटो खिचौँला न, के भएर।
फोटो है मान्छे।
अलि यो पुरानो चर्च पनि आइपुग्यो। यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ गाइस हो। सबले छाता ओढेको छ, मैले छाता लिएको छैन नि त, ओभर गर्मी भएर हो। झोला बोकेको हालत आम्मामा टु मच गर्ने भएर रहेछ। फेरि सिँढीको बाटो हिँडेको नि त, ओभर दम। यही हो यो चर्चकै यस्तो एक रहेछ नि त, केही छैन रहेछ, तर ठिकै छ गाइस। आइपुग्यो, दर्शन गरियो, खुसी लाग्यो।
यो चर्च चाहिँ यस्तो छ। चर्चबाट त्यहाँदेखि उकालो आएर चर्चको दर्शन गरेर यता यता घुमेर यता यता घुमेर अब चाहिँ यता सिँढीको बाटो हिँड्दैछौँ। यस्तो भिड छ, यस्तो भिड छ गाइस चाहिँ, के भनेर खै बाटो पाउन नै गाह्रो। सबजनाले चर्च निकालेर हो, सबै मान्छेले सेल्फी हान्छ। बाटो हिँड्नै गाह्रो किनकि सबैको फोटो छ नि त। बल्ल रुखकै रुख भएकोमा अलिक शीतल भयो। आमामामामामा। चाहिँ फाइनली गाइस त्यो चर्चदेखि उकालो ठाडो यस्तो मुटु ढुकढुक हुने गरी चढ्यो कि यहाँ फेरि यस्तो रहेछ कि यस्तो अदृश्य चिजहरू धेरै वर्ष अगाडिको यो तोपहरू रहेछ क्या। त्यही भएको कारणले अब जाँदैछौँ। अब let's see हेरौँ के हुन्छ। यस्तो साह्रो भयो, यस्तो साह्रो भयो बा, म यस्तो 12 बजी भयो, 12 बजी घाम भयो नि त यो। त्यही भएको कारणले यस्तो गर्मी भयो, यस्तो गर्मी भयो। भित्र छिरिसक्यौँ। यो चाहिँ म्युजियम जस्तै पार्कमा आइपुग्यो। यही रहेछ यो के भन्छ चाइना र नेपालको बोर्डर जस्तै, नेपाल र भारतको बोर्डर जस्तै यो पनि एउटा बोर्डर हो, तर बोर्डर चाहिँ होइन रहेछ यो। के भनेछ यो मासु दि मकाउ अरे, यस्तोहरू के भनेको यो कुन भाषा हो, छाडा बोलेको हो कि थाहै भएन। यस्तो छ गाइस मकाउको भिजिट।
तोपहरू देखाउँछ, तोपहरू।
तोपहरू त यसको चाक मात्रै देखिँदो रहेछ, टुप्पी त उता फर्किन्छ सबै। यो चाहिँ धेरै वर्ष अगाडिको तोपहरू रहेछ, धेरै यो राम्रोसँगले सजाएर राखेको छन्। धेरैवटा तोप आमामामा यो वर्षौँ वर्षदेखि अगाडिको रहेछ, राम्रो छ एकदम। तोपहरू मान्छेहरू फोटो खिच्न लाउने। यो चाहिँ यो पुरानो मकाउ भन्छ यो। त्यसरी नै पुरानो पुरानो हाम्रो सम्पदाहरूलाई यसरी जगेर्ना गऱ्यो भने त धेरै राम्रो हुन्छ नि। यो हाम्रो त छैन, यस्तो थाहा पनि छैन। अहिलेको बच्चाहरूलाई यस्तो भनेको के हो केही त थाहा हुँदैन। अहिले भर्खर भर्खरै त उ गऱ्यो भने थाहा हुन्छ। ए अब यो तोपले कहाँ हानेको, यो सिस कहाँ हानेको, थोरै छैन समथिङ। यो तपाईँको नभएको पनि 50वटा भन्दा बेसी छ है। यस्तो डेन्जर हानेर चाहिँ यहाँ बसेर दुश्मनलाई चाहिँ हानेको रहेछ तोपले। सकिगयो नि अब यत्रो हानेपछि त यो मकाउको सबै हान्थ्यो होला नि त नि। ल यस्तो छ हालत मकाउको। मेरो साथी बिचरा एक्लै भएर विरक्ति रहेछ। तपाईँहरू दर्शक पनि देख्नुहुन्छ यहाँनिर, तपाईँहरूले हेर्दै हुनुहुन्छ यो मकाउको सहर हेर्नुहुन्छ, नेपालको भन्दा कम छैन घरहरू एकदम यो पुरानो मकाउ अरे अहिले बनेको त्यो पारी पारीको ठुल्ठुलो घरहरू चाहिँ अहिले भर्खरै देख्नुहुँदैछ। त्यो पारी पारीको चाहिँ उयो अरे नयाँ मकाउ अरे, पारीको चाहिँ यो चाहिँ वारी अरे, दुईवटा रहेछ वारी र पारी। वारी र पारी कसरी छुटाउने भन्दाखेरि तपाईँको एउटा समुद्र हुँदो रहेछ, समुद्रदेखि वारीको पुरानो अरे, समुद्रदेखि पारीको नयाँ अरे, त्यसरी छुटाउने रहेछ। यहाँ सबै मान्छेहरू आफ्नै उमा गरिरहेको छन् भिडियो फोटो होइन। गर्मी छ त्यस्तै, 12 बजीको घाम छ, तर घाम त देखिन्न, तैपनि यस्तो गर्मी छ, यस्तो गर्मी छ के भन्नु र खै भनेर भनिसक्नु छैन। यहाँनिर तापक्रम नाप्यो भने चाहिँ 35-36 देखि माथि नै होला, एकदम गर्मी छ। अब चाहिँ यो माथिको यो पनि भ्यू पोइन्ट पनि घुमिसक्यौँ कि बिस्तारै बिस्तारै। अब यहाँदेखि मुनि जाने बाटो रहेछ कता हो, यस्तो छ। यहाँ मकाउको मेन घुम्नुपर्ने र के भन्दो रहेछ, के चर्च भन्दो रहेछ, घुम्नुपर्ने ठाउँ यही रहेछ। त्यस्तो विशेष केही छैन, त्यही हो। आयो एक दिन आएर यसो मुड फ्रेस गर्यो, त्यति नै। के हो यस्तो चलेको भ्या गरिरहेको छ, त्यो थाहा भएन। त्यही पुरानो पुरानो घर छ, सेम सिँढीको बाटो छ, सेम त्यही केही छैन। सबै मान्छेहरू छुट्टी मनाउनुको लागि चाहिँ फ्रेस हुनुको लागि पनि आएको हुन्छ, त्यही हो, केही छैन।
येल्लो कलरको
अब मलाई मेरो साथीले टोपी यो लायो भने चाहिँ चिन्छ अरे, त्यही भएर मैले यो टोपी लगाएको छु नि त।
हनीबी।
एउटा गर्मी छ अनि हिँडिरहेको छु नि त, यस्तो घाम छ नि त, अनि यो टोपी लाएर हिँड्यो भने मात्रै चिन्छ अरे, नभए चिन्दैन अरे क्या। तर मलाई धेरै गर्मी भइरहेछ, तर पनि मैले लगाइरहेको छु। यस्तो गर्मी छ, सबजना आइरहेछ यहाँ, सबजना छुट्टी मनाउनु आइरहेछ, सबजना तोप गोला हेर्नु आउँदैछ। यो सबै दुलो दुलोबाट हानेको होला, तोपहरू सब दुलो पारेको होला। के हो गाइस, बुझ्नै गाह्रो भयो। अब यस्तै हो भनेर आफूले आफूलाई दिमाग लाउने मात्रै हो क्या यो, आफूले आफूलाई यस्तो हो भनेर। अब हामीलाई थाहा हुन्न एक्ज्याक्टली क्या, किनकि यहाँको भाषा बुझ्दैन, केही थाहा छैन। हेर्ने मकाउ भन्नेको चिज यस्तो रहेछ, यहाँको विशेषता यो रहेछ, यहाँको पुरानो संस्कृति यो रहेछ। यति हेऱ्यो, चित्त बुझायो, फर्क्यो। अब तपाईँहरू कोही आउँदै हुनुहुन्छ अरे, हङकङदेखि मकाउ घुम्न आउँदैछ भने तपाईँहरू आउनु सक्नुहुन्छ, बसमा आउने। त्यस पछाडि यहाँनिर त्यो चर्च भनेपछि ट्याक्सीहरूले पनि तपाईँको ल्याइदिइहाल्छ। चर्चमा आउने, यसरी घुम्ने। यो पर देखेको चाहिँ कलश, यो सबसे ठुलो, यो पुरानो होला, सुने सुनले बनेको। यसमा चाहिँ अघि पनि गएर यसो तापेर आएको। यो चाहिँ यता छेउछेउ गएर जहाँ गएर पनि देख्दो रहेछ टुप्पी टुलिक्क पारेर। यो चाहिँ के भन्छ अरे, क्यासिनो भन्दो रहेछ। यहाँ चाहिँ फेरि राजाहरू मात्रै बस्छ कि के हो, जनताहरू पनि खतरा रहेछ। त्यो यी केटाहरूले फेरि तोप हान्नु थाल्दैछ है। उफ, तोप हाल्ला जस्तो छ यो भाइले त पुरै। के हो, मैले त बुझ्नै गाह्रो भयो त हौ। के अब चाहिँ हामी फेरि पुरानै बाटो फर्केर जाँदैछौँ। यस्तो ओह्रालो बाटो छ कि बा, एकदम गाह्रो हुन्छ। खुट्टा त लक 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 कामेर हो, टाउको झोलामा जिउ खोलामा होला जस्तै भइरहेछ। ढुङ्गै ढुङ्गाको बाटो हिँड्नु परिरहेछ है। आमामामा, तर राम्रो छ, सबैजना शीतलो तापिरहेछ यहाँनिर। बरु उयो छ नि त, गर्मी छ नि त, शीतलो पनि ताप्दैछ कोही कोही चाहिँ। यो चाहिँ मेन छिने, यो छिने तोपको माथि माथि देखिन्छ, यो तोप हो। यो चाहिँ यति धेरै छ, यति धेरै छ, गर्नै सक्नु छैन। यो चाहिँ दुलो यहाँदेखि छिर्ने हो ठाउँ पुरै यस्तो छ। यता चाहिँ सबै मान्छे रेस्ट गर्ने ठाउँ हो। आमामा खुट्टा कामिरहेछ पुरै, यस्तो छ, यस्तो खुट्टा कामिरहेछ। लट्ठीको आवश्यकता परे जस्तो फिल भइरहेछ मलाई। यो त हजुर
सिन्धेश्वरी डाँडाको त्यो ओह्रालो झरे जस्तो।
त्यही त, त्यस्तै फिल भइरहेछ। यो घरहरू चाहिँ तपाईँको छ हाम्रो नेपालको धरानहरूको घर जस्तै छ, पुरानो पुरानो यस्तो छ। यताकै घरहरू देखेर सबैजनाले सिकेको होला नि त यतातिर बनाउनलाई। तपाईँहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने मकाउको यो ब्रेक हार्ट चर्च चाहिँ आउनु नगुम्नु होला, किनकि यहाँनिर एकदमै राम्रो बाटो छ। खुट्टा त थर थर काम्छ ओह्रालोमा है, उकालोमा नाक टक टक ठोकिन्छ झन्डै। तर यो धर्म कर्म मठ मन्दिरहरू त यस्तो सम्ममा यस्तोमा हुँदैन नि त, प्रायः जसो ठाडो उकालो होइन त्यस्तो ठाउँमा हुन्छ नि त। त्यही भएको कारणले मान्छेहरूले धर्म कर्म गर्नु जाँदा अलिअलि दुःख पनि गर्नुपर्छ अरे क्या। त्यही भएर म पुरा हिँड्दैछु त्यहाँनिर। फाइनली हामी चाहिँ माथिदेखि चर्चदेखि तेर्सो बाटो झरिसकेको छौँ कि ब्याङ्क अफ चाइना, यहाँ ब्याङ्क अफ चाइना, यहाँ हङकङको एटिएम पनि चल्छ योमा, किनकि ब्याङ्क अफ चाइना यो स्पोर्ट्सको उयोहरू रहेछ। यो चाहिँ मेन बजार रहेछ यहाँको, पुरानो हङकङ, म पुरानो मकाउको मेन बजार रहेछ। स्पोर्ट्स एडिडसहरू रहेछ यहाँ, स्पोर्ट्सको सुजहरू पाउने ठाउँ। फाइनली 50% छुट अरे ब्यागहरू रहेछ। अब के हो, यहाँदेखि ब्याग किनेर जानु नमिल्ने होला, तर मान्छेहरू चाहिँ खासै नहुँदो रहेछ। एक दिन त्यही छुट्टीमा घुम्न आएकोहरू घडीहरू पाउँदो रहेछ। एडिडस दुईवटा रहेछ, एडिडसको सोरुम दुईवटा रहेछ, जुत्ताको सोरुम। यस्तो गर्मी, यस्तो गर्मी, आमामा, हङकङभन्दा पनि ज्यादा गर्मी लाग्यो कि त्यो दिउँसो घाममा हिँड्ने बानी नभएर हो कि केही बुझिनँ मैले। यस्तो घाममा हिँडेर रहेछ। हे नगइन्जेलसम्म मकाउ कस्तो होला के होला भन्यो, केही छैन। यहाँ आएपछि केही छैन, त्यस्तो केही छैन।
यस्तो केही लाग्दैन, दुईचोटि आइसक्यो। अब चाहिँ मलाई पुरापुरी पुग्यो होला, अब चाहिँ म आउँदिनँ। अब त्यही क्यासिनोको भवनहरू, यस्तो कट्टुहरू $20मा यस्तो कट्टु पाउँछ। $20 हो कि के हो नेपाल, के बुझिनँ मैले। यस्तो भोक लागेको छ नि, त्यो त मलाई मात्रै थाहा छ। अब खाजा साजा खाने हो। अब यति घुमेर घर फर्किने हो। अब लास्ट लास्ट हो यो। एडिडासको चाहिँ के साह्रो जुस, एडिडास एडिडास भएको यहाँनिर। बजारहरू चाहिँ यस्तो छ, फेरि अघिको त एकदम भिड थियो। यो चाहिँ उयो रहेछ, अलिक पुरानो बजार, पुरानो टाइपको मार्केट रहेछ। बाहिरहरू सेल अरे सेल, जुत्ता त्यस्तो गल्ली गल्ली हिँड्यो। अब बाटो काट्नु पर्ने खाजा खायौँ, खाजा खाएर अब यसरी यो के हो केही थाहा छैन क्या, यो घरहरू यस्तो के हो केही थाहा छैन। पार्क रहेछ। अब कस्तो टोइलेट लाग्यो, अब हिँड्दैछु जाँदैछु पार्कमा। यहाँ चाहिँ भन्छ नेपालीहरूले प्रोग्राम गर्ने ठाउँ यही हो भन्छ। मान्छेहरू पुरा आएको छ, यो के बुझेको छैन। एउटा हावाले कस्तो भएको छ। 3:30 भइसकेको छ यहाँ चाहिँ अहिले। यस्तो भिड छ, यस्तो भिड छ, गर्मी बिहान त पानी पर्छ होला भनेर सोचिरहेको थिएँ, नहुने रहेछ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, सास फेर्नै गाह्रो छ। देख्नुहुँदैछ यहाँ चाहिँ पानीको यस्तो देखिन्छ दृश्यहरू यस्तो छ। ड्राइगन छ खेला चाहिँ मक्काको क्यासिनोको अगाडि हो, राम्रो छ।
哇，越来越大了吧？哎，这边的又来了哦！哇，快点拍！哇，来了来了！
यो चाहिँ पुरै डान्स पनि पानीको फोहोरा पनि भयो। यसो यति हेर्नुको लागि यति धेरै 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 यहाँको विभिन्न ठाउँदेखि आउनुभएको छ मान्छेहरू। यति धेरै छ, यति धेरै छ, यति धेरै छ।
फेरि गीत सुरु हुन्छ, जब त्यो डान्स सुरु भइसक्छ नि गीत सुरु हुन्छ। त्यो क्यासिनो सबै यो होटेल मकाउको यस्तो छ। खासै त्यस्तो केही छैन, त्यो फर्स्ट टाइम आउनको लागि चाहिँ केही हो भन्ने मात्रै। यहाँ हेर्नु मान्छेहरू सब आज होलिडे छुट्टी मनाउँदै यहाँ आएकोहरू। अब चाहिँ हामी लास्ट लास्ट भइसकेको छ। अब चाहिँ हामी घर फर्किनु लागिसकेको छौँ, किनकि रात परिसकेको छ नि त। यो लास्ट यो क्यासिनो खोइ के क्यासिनो हो। यहाँदेखि चाहिँ अब हामी ट्याक्सीमा चढेर म हङकङ फेरि जाँदैछौँ, किनभने त्यहाँदेखि फेरीमा चढेर गयो भने छिटो पुगिन्छ अरे। यो कत्रो ठुलो वर्ल्ड छ, Star World Casino. Oh my god, what the hell. हेर्नु आकाश छुने घर, घरको स्टाइल हेर्नु यहाँ, स्टाइल, घरको स्टाइल, घरको स्टाइल, घरको स्टाइल यस्तो छ। यस्तै छ गाइजहरू, आजको भिजिट यस्तै भयो। अब म तपाईँलाई त्यो फर्किनु लागेको। यस्तै छ सबै, यताहरू क्यासिनो उताहरू क्यासिनो। हामीलाई क्यासिनो भन्ने के थाहा छैन, गोजीमा एक रुपियाँ दाम हुँदैन, त्यही भएर अहिले भने यस्तो खालको छ भिजिट। मान्छेहरू यहाँ आएर क्यासिनो खेलेर, कोही मान्छेको चाहिँ गर्मीले भुँडी पुटुक्क देखाएर, मैयाहरूको जामा देखाएर स्टार। यहाँ माथि क्यासिनो खेल्नु जान्छ। यो माथि माथि चाहिँ सुनको घर हो, सुनको। हाम्रो लागि त यो सुन हो, सुन। यहाँ चाहिँ फ्रीमा छिर्नु पाइन्छ, यस्तो शीतल आउँछ है मान्छेहरू, यहाँ जब गर्ने मान्छेहरू, यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू। अब चाहिँ हामी लास्ट लास्ट भइसकेको छ। अब चाहिँ हामी घर फर्किनु लागिसकेको छौँ, किनकि रात परिसकेको छ नि त। यो लास्ट यो क्यासिनो खोइ के क्यासिनो हो। यहाँदेखि चाहिँ अब हामी ट्याक्सीमा चढेर म हङकङ फेरि जाँदैछौँ, किनभने त्यहाँदेखि फेरीमा चढेर गयो भने छिटो पुगिन्छ अरे। यो कत्रो ठुलो वर्ल्ड छ, Star World Casino. Oh my god, what the hell. हेर्नु आकाश छुने घर, घरको स्टाइल हेर्नु यहाँ, स्टाइल, घरको स्टाइल, घरको स्टाइल, घरको स्टाइल यस्तो छ। यस्तै छ गाइजहरू, आजको भिजिट यस्तै भयो। अब म तपाईँलाई त्यो फर्किनु लागेको। यस्तै छ सबै, यताहरू क्यासिनो उताहरू क्यासिनो। हामीलाई क्यासिनो भन्ने के थाहा छैन, गोजीमा एक रुपियाँ दाम हुँदैन, त्यही भएर अहिले भने यस्तो खालको छ भिजिट। मान्छेहरू यहाँ आएर क्यासिनो खेलेर, कोही मान्छेको चाहिँ गर्मीले भुँडी पुटुक्क देखाएर, मैयाहरूको जामा देखाएर।
छिटो आउन, बाटो अलिक।